आज मेरो नाति टुँडो भयो, यस्तै टुँडो कसैलाई हुन नपरोस्। म एकदम चिन्तित र दुखित त्यसको लागि छु।
3 वर्षको उमेरमै आमा अकालमै ज्यान गुमाउनु।
हजुर हजुर हजुर, आमा गुमाउनु पर्यो उसले, सबभन्दा दुःख उसको लागि छ। उसको भविष्य अन्यलमा छ, अन्यलमा देखिरहेको छु म।
तपाईँ
Daily online media.
मेरो तिलक राम खड्का, म चाहिँ मृतक मेरी दाइकी छोरी, म चाहिँ काका हो उसको।
हजुर, तपाईँ चाहिँ यहीँ दाङमै बस्नुहुन्छ?
म अहिले दाङमा बस्छु। मेरो घर त रोल्पै हो पहिले त, अहिले चाहिँ यहाँ 15 नम्बर वडा भरतपुरमा घर बनाएर बसेको छु।
हजुर। जस्तो अब झुन्डिएको अवस्थामा लास भेटिएको छ, यो के कसरी भयो भन्ने कुरा तपाईँलाई त थाहा छ होला।
हजुर हजुर। अब 9 गतेको कुरा रहेछ के अरे यो, होइन बाबु चन्द्र? 9 गते यो घटना, 9 गते बिहान यो घटना घटेछ। 10 गते बिहान चाहिँ हिजो बिहान मात्रै मैले खबर पाएँ। मलाई उसले फोन गरेपछि मलाई थाहा भयो, काका यस्तो यस्तो घटना घटेछ, यहाँ आइदिनु पऱ्यो, जिपर्का आउनुहोस्, हाम्रो कुरा त सुन्दैन कसैले। यहाँ जिपर्कामा जाँदाखेरि उहाँहरू जाँदाखेरि तपाईँहरू बाहिर बस्नुहोस् भन्ने कुराहरू गर्नुभएछ, उहाँहरूले कुरा सुनिदिनु भएछ, आइदिनु पऱ्यो काका, कहीँ कतै भनिदिनु पऱ्यो भन्ने कुरा गरेँ। म एकजना मेरो भाइलाई फोन गरेर डिएसपीसँग, एसपी साहबसँग भेट हुने वातावरण मिलाएँ, उहाँले मिलाइदिनु भयो एकजना भाइले। अनि एसपी साहबसँग बसेर कुराकानी गऱ्यौँ, हामीहरूले छलफल गऱ्यौँ। उहाँहरूले छलफलको क्रममा जाहेरी दरखास्त लिएर आउनुहोस्, तपाईँले जाहेरी किटानी को कोलाई शङ्का लाग्छ, शङ्का गरेकोमा हामी 3जना मान्छे त पक्रेका छौँ हामीहरूले, त्यो बाहेक अरू कसै लाग्छ भने ल्याउनुहोस्, नत्र 3जनाको जसलाई शङ्का लाग्छ जाहेरी दरखास्त लिएर आउँछ भन्नुभयो। हामीले मुद्दा लेखाएर दरखास्त दियौँ, त्यही हो। हजुर हजुर।
दरखास्त दिनुभयो। खास के कारणले गर्दा चाहिँ उहाँ आफै आत्महत्या गर्नुभएको या उहाँलाई चाहिँ हत्या गर्ने प्रयास गरिएको, हत्या नै गरिएको के छ?
अब मैले चाहिँ म न्याय होस् भन्ने चाहने मान्छे हुँ। मैले कुनै कतैतिर आक्षेप लाएर बोल्ने मान्छे होइन, बोल्नु पनि हुँदैन। जुन घटना घटिसक्यो त्यसको सत्य तथ्य बाहिर आओस् र अपराधीले सजाय भोगोस् है, कानुन अनुसार नियमअनुसार भन्ने मेरो मान्यता हो। मलाई के लाग्छ भने अलिकति मेन तत्त्व भनेको त्यो नाम जस परशुराम नै हो के अरे, परशुराम, हजुर।
परशुराम
परशुरामले अस्पताल लैजाने न्युमा जुन बलात्कारको प्रयास गर्यो भन्दै आएको छ है हजुर, कहाँसम्म सत्य हो त्यो त घटना, त्यो त अनुसन्धानले नै बताउला। मैले सुने अनुसार मेरो विचारमा त्यसले जुन बलात्कारको प्रयास गर्यो त्यो नै मेन तत्त्व हो। बलात्कारको प्रयास गर्यो या बलात्कार गर्यो, त्यो गरिसकेपछि उसले खुलेआम घर आएर फलानु मान्छेसँग मैले यस्तो गरेँ है भनेर उसको श्रीमतीसँग भनेछ, मैले सुने अनुसार है।
भनेपछि ठुलो मान्छे भए म भन्ने जस्तो कुरा आयो।
हजुर, अब जसरी के हो सर त्यो त होला, उसले आएर भनेछ, कुरा गरेपछि उसको श्रीमती र उसको श्रीमतीको दिदीलाई रिस उठ्नु पनि त स्वाभाविक नै हो। उनी दुईजना आएर, मैले सुनेको कुरा है हजुर, आएर हाम्रो चेलीलाई लछार पछार ढुङ्गो भेटा ढुङ्गैले, मुङ्ग्रा भेटा मुङ्ग्रा, लट्ठी भेटा जेले पायो त्यहीले हान्ने घिसार्ने गरेर मारिसके, लोटाएपछि भुइँमा ढलिसकेपछि उहाँहरूको त्यो मर्ने मृत्यु हुने हाम्रो चेलीको सासू ससुराको बयान अनुसार, उहाँको सासूले आमाले भनेअनुसार मेरी बुहारी लडिसकेपछि म चाहिँ गाउँ गुहार गर्न गएँ, मारिदिइहाल्छन् बुहारीले भनेर बुढोलाई चाहिँ पुलिस नारायणपुर पुलिस चौकीतिर पठाएँ। म आउँदाखेरि त्यो गाउँ गुहारेर म आउँदाखेरि मेरो बुहारी पनि थिएन, मेरो बुहारीले पिट्ने मान्छे पनि थिएनन् भन्ने कुरा उहाँले गर्नुभएको हो। मैले त्यो सुनेको छु, बुझेको छु। अरू तिनी कुराहरू त्यति सुनियो। अब जुन घटना घटिहाल्यो, जे हुनुभयो, मेरो माग के छ भने अघि चन्द्र खड्काले भने जस्तै प्रत्येक नागरिकको सुरक्षा गर्ने, प्रत्येक नागरिकले न्याय पाउने अधिकार हामीलाई छ, त्यो अधिकार हामीले पाउनु पर्यो। सबैले पाए जस्तै अधिकार हामीले पाउनु पर्यो।
जस्तो तपाईँहरूले आज पोस्टमार्टम पनि गर्नुभयो, पोस्टमार्टमको रिपोर्ट चाहिँ के आयो?
हजुर, पोस्टमार्टम रिपोर्ट आएको छैन सर।
तर पोस्टमार्टमको रिपोर्ट नआउँदै तपाईँ लास जलाउँदै हुनुहुन्छ होला।
हजुर हजुर, हो, हामीहरू लास धेरै दिन नराखौँ भन्ने सहमति भयो। पोस्टमार्टमको रिपोर्ट नआउँदै हामीले लास जलाउन दियौँ।
पोस्टमार्टमको रिपोर्टमा आफै आत्महत्या गरेको, आफै झुन्डिएको भन्ने आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब यदि सत्य तथ्य बाहिर आयो भने त्यो आउला जस्तो लाग्दैन सर। मलाई त जहाँसम्म लाग्छ त्यहाँको टोल छ, वडा समेत वडा जनप्रतिनिधि होला, टोल छरछिमेक होला, उसले पनि त सत्य कुरा बोल्देला। भोलि आज पो हाम्रो चेलीलाई यो घटना घट्यो, भोलि अरूको चेलीलाई पनि घट्न सक्छ, यो घटना नघटोस् भन्ने पक्षमा सबै होलान् साथीभाइहरू, त्यहाँका इष्टमित्रहरू जान्ने सबै अन्जान त छैनन्, सबै चेतनाको कमी त छैन, कसै न कसैलाई चेतना होला, उहाँहरूले भन्लान् सत्य कुरा बाहिर आउला भन्ने हामी अपेक्षामा छौँ। जहाँसम्म लाग्छ सत्य कुरो बाहिर आउँछ।
नेपालमा पछिल्लो समयमा यस्ता प्रकृतिका घटनाहरू धेरै घटिरहेका छन् र कतिले न्याय पाउनुभएको छ, कतिले न्याय पाउन सक्नुभएको छैन।
हजुर हजुर
अहिले पनि के लाग्छ तपाईँको आफ्नो जुन छोरी पर्नुहुन्छ उहाँले चाहिँ न्याय पाउनुहुन्छ?
हजुर हजुर हजुर, मलाई न्याय पाउनुपर्छ, न्याय दिलाएर छोड्छौँ हामी लड्छौँ, हामी न्यायको लागि अगाडि जान्छौँ। त्यसको लागि जे बलिदान त्याग तपस्या के गर्नुपर्छ त्यो सबै गर्छौँ। मिडियालाई गुहार्छौँ हजुर जस्तै साथीभाइहरूलाई, मानव अधिकारमा जान्छौँ, नागरिक समाजमा जान्छौँ, अदालत जान्छौँ, पुलिस प्रशासन सिडिओ साहबलाई भेट्छौँ। के गर्नुपर्ने छ हाम्रो तर्फबाट न्यायको लागि हामी न्यायको भिख माग्न हरेक न्यायको कटघरा घचघचाउँछौँ।
जस्तो तिनजनालाई यति बेला हिरासतमा लिएको छ, दुईजनालाई लिएको छ भन्ने कुरा आएको छ, तिनजना हो या दुईजना?
हजुर हजुर हजुर,
म अलिकति कन्फ्युज।
तिनजनालाई लिएको छ। एकजना त परशुराम भन्ने, जहाँ अब त्यो त न्यायले भन्ला, मैले मेन कारक तत्त्व, यो हत्याको मेन कारक तत्त्व नै परशुरामलाई मानेको छु। अब ऊ त कानुनले हजुर, उहाँको श्रीमती र श्रीमतीको दिदी, उहाँहरूको नाम चाहिँ मलाई अलिक थाहा भएन।
अनि उहाँको श्रीमती अनि अर्को एकजना को हुनुहुन्छ?
तिन प्रहरी हिसाबमा हुनुहुन्थ्यो।
तिनजना चाहिँ यति बेला
उहाँले एसपी साहबले मलाई देखाउनु पनि भएको छ, उहाँ तिनैजनालाई देखाउनु पनि भएको छ, उहाँहरू हामीले समातेका छौँ भन्नुभएको छ।
हजुर। जस्तो प्रहरी हिरासतमा आइसकेपछि त बयान पनि दिनुभयो होला उहाँहरूले, पिटेको त अब देख्ने धेरै नै हुनुहुन्छ होइन, तर लगेर झुन्डाएको चाहिँ हो या होइन उहाँहरूले पनि खुलाउनुहुन्छ होला।
हजुर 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 हजुर,
यो चाहिँ के भन्नुभयो, बयान त आएको होला।
उहाँहरूको बयान त मैले सुनिनँ, उहाँहरूको बयान मैले सुनिनँ। उहाँ त एसपी साहबहरूलाई थाहा होला। एसपी साहबले मलाई राम्रो कुरा गर्नुभएको, एसपी साहबले जुन कुरा गर्नुभयो उहाँले के भन्नुभयो भनेपछि जुन हत्यारा हो, जुन अपराधी हो त्यो उम्किनु हुँदैन भन्ने पक्षमा छौँ भाइ हामी। ढुक्क हुनुहोस्, हामीहरूले न्याय गर्छौँ, अपराधीलाई उम्किन दिँदैनौँ, वास्तविक अपराधी फसोस् र अरू निर्दोष मान्छे नफसोस् भन्ने पक्षमा छौँ। हजुरहरू पनि त्यही प्रक्रियामा जानुहोस्, हामी पनि त्यही प्रक्रियामा जान्छौँ भनेर उहाँले भन्नुभएको छ। यति ठुलो हाम्रो राप्ती अञ्चलको ठुलो मान्छे उहाँले त्यति भनिदिनु मलाई एकदम गर्व लागेको छ।
भनेपछि प्रशासनबाट तपाईँले चाहिँ राम्रो प्रतिक्रिया पाउनुभएको छ।
हजुर,
जे होस् हत्यारा जुन हत्या गर्नुभएको छ उहाँहरूले हत्या नै गरेको भए चाहिँ छुट्नुहुन्न भने चाहिँ
छुट्नुहुन्न भनेर यस हिसाबले स्वयं यस हिसाबले भन्नुभएको छ।
हजुर
हजुर हजुर हजुर हजुर हजुर।
तर अङ्कल एउटा बोल्ने पक्षमा के भनिदिनु भने चाहिँ त्यो के भइरहेछ भने त्यहाँ के जस्तै सब देख्ने प्रयास धेरैले देखेका छन्, थोरैले मात्रै बोलिरहन्छ, सबैले बोल्नुपर्छ त्यो समाजले भनिदिनुहोस् है।
अर्को कुरा, एउटा कुरा सरहरूलाई म यो हजुरको मिडिया मार्फत जानकारी गराउँ। अलिकति मैले कता कता सुनेको कुरा हो, प्रमाणित रूपमा त म भन्न सक्दैन। अलिकति दबाब आइरहेको छ अरे, जस्तै गुन्डागर्दी गुन्डाहरूले दिने दबाबहरू, जस्तै अब हामीहरूले भोलि यस्तो गर्छौँ त्यस्तो गर्छौँ भन्ने कुराको दबाब हामीलाई भन्दा पनि उताको त्यो हाम्रो मृतकको सासू ससुरा घर परिवारलाई दबाब आएको छ अरे। र त्यो अरू छरछिमेकहरू त्यहाँको गाउँलेहरू पनि त्यसरी खुलेर बोल्ने पक्ष,
जो उहाँको बारेमा बोलिदिनुहुन्छ उहाँको लागि चाहिँ दबाब आयो भन्नु तपाईँको,
हजुर हजुर, उहाँको छरछिमेकहरूलाई पनि तिमीहरूले सत्य कुरा बोल्यौ, यस्तो कुरा गर्यौ भने तिमीहरू पनि को हालत पनि यही हुन्छ कि भन्ने किसिमको दबाब दिएको हो कि भन्ने मलाई शङ्का लागेको, मेरो कानले चाहिँ सुनेको छैन। मैले त्यो आशा
जस्तो तपाईँले पनि यस्तै यही बिचमा मासमा तपाईँले सुन्नु
अझ यही मासमा मैले सुनेको छु, कता कता दबाब आएको छ भन्ने कुरा मैले सुन्दैछु।
जस्तो हुन्छ नि। अब उहाँको त अहिले मृत्यु भइसक्यो होइन, अब अन्जानमा भनौँ या मृत्यु त भइसक्यो, तर उहाँको पहिलाको सानोको बानी व्यवहारहरू कस्तो प्रकृतिको हुनुहुन्थ्यो, कस्तो नेचर हुनुहुन्थ्यो, एउटा कस्तो स्वभावको हुनुहुन्थ्यो भन्ने?
हो हजुर हजुर। अब हेर्नुहोस्, एउटा पहाडको चेली हो, अब हजुरहरूलाई थाहै छ पहाडमा कसरी हुर्किन्छ। सामान्य परिवारको चेली, सामान्य मान्छे, उसको दिदी, अब एकैछिन नानी यता त उसको एउटा दिदी यिनै हुन्। यस्तो यस्तो अब हजुरले फेस मुहार हेरेर पनि चिन्न सक्नुहुन्छ मान्छे। बहिनी पनि यस्तै सोझो मान्छे हो, अलि सोझो लाटो स्वभावको मान्छे हो।
फेस देखाइदिने, फोटो देखाइदिउँला, देखाइदिउँला पत्रकारलाई फोटो पनि।
हस् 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 हजुर हजुर, त्यस्तै मान्छे हो त्यस्तो।
अनि तपाईँले चाहिँ यहाँ जुन छोरीको चाहिँ बडी देख्नुभयो होला, कस्तो प्रकृतिको थियो?
अब हजुर पोस्टमार्टम गर्नुभन्दा अघि हामीले हेऱ्यौँ,
मेरो बहिनी यस्तो खालको भर्खर केटी हेर्नु नि।
हजुर हजुर,
पोस्टमार्टम गर्नुभन्दा 5 मिनट डाक्टर साहब आइसकेपछि हामी ढोका खोली, यहाँको प्रशासनले ढोका खोलिसकेपछि मैले हेर्दाखेरि दुवै कानबाट रगत बगेको अवस्था थियो, नाकमुखबाट पनि रगत थियो बगिरहेको, अनि टाउकाको यहाँनिर टालुनिर माटो पनि छ, रगत जमेको छ, कपाल चाहिँ नुहाइदिएर धोइदिएर पोको पारेको जस्तो देखिन्छ, कपालभरि सफा छ, भित्र रगत र माटो छ। अनि तपाईँको यो भागभन्दा नाकभन्दा माथि पुरै निलो छ, घाउहरू लागेको, चोटहरू लागेको जस्तो मलाई लाग्छ त्यो।
तपाईँले त जुन सबको प्रकृति हेर्दा चाहिँ आफै आत्महत्या गरेको होइन भन्नुहुन्छ,
हजुर, आत्महत्या गरेको हो भनेर भन्न म सक्दैन। यो पिटिएकी हो, मारेर नै झुन्नाएको हो या आफै झुन्नेकी हो त्यो त थाहा छैन, तर पिटिएकी चाहिँ हो, पिटिएकी हो, मर्न बाध्य बनाइएको हो या मारेर झुन्डाइएको हो त्यो त अनुसन्धानले बताउला।
मार्न बाध्य चाहिँ बनाइयो।
हिसाबले पनि भन्नुभएको छ, म उहाँप्रति आशावादी छु। पिटिएकी चाहिँ हो। यो हामी म मात्रै होइन, म लगायत सबै हेर्ने साथीहरू, यहाँ आएका इष्टमित्रहरू जति हुनुहुन्छ उहाँहरूले जो जसले हेर्नुभयो उहाँहरूले भन्न सक्नुहुन्छ, भोलि भन्छौँ पनि भन्नुभएको छ। घाउ चाहिँ निलदामहरू प्रशस्त टाउकोमा छ, दुवै कानबाट रगत बगेको छ, नाकमुखबाट पनि रगत बगेको छ।
उहाँ ज्वाइँ हुनुहुन्छ जुन कोरियामा हुनुहुन्छ भन्ने कुरा आएको छ, उहाँले के भन्नुहुन्छ?
हजुर,
कुराहरू भएछ तपाईँ
ज्वाइँसँग मेरो कुरा भएको छैन।
सुन्नुभयो होला ज्वाइँले?
हजुर, ज्वाइँको कुरा मसँग सुन्नुभएको छैन। वास्तविक हत्याराले चाहिँ न्याय पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। उहाँको घर परिवार पनि अहिलेसम्म मैले सोद्धाखेरि जति हामी पीडित छौँ उति उहाँहरू पनि पीडित नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको नाति मृतकको छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
हो, 3 वर्षको नाति छ मेरो। मलाई सबभन्दा पीडा उसको छ, म लगायत हजुरहरू सबैलाई पीडा छ। हजुरको मिडिया मार्फत यो सन्देश सबैलाई प्रवाह होस्। आज मेरो नाति टुरो भयो, यस्तै टुरो कसैलाई हुन नपरोस्। म एकदम चिन्तित र दुखित त्यसको लागि छु।
3 वर्षको उमेरमै आमा अकालमै ज्यान गुमाउनु,
हजुर हजुर हजुर, आमा गुमाउनु पर्यो उसले, सबभन्दा दुःख उसको लागि छ। उसको भविष्य अन्यलमा छ, अन्यलमा देखिरहेको छु म।
तपाईँ एउटा छोरो मान्छे हो तर कन्ट्रोल गर्न सक्नु भएन, तपाईँको एउटा यो आँसु देखिन्छ होइन, कति पीडामा हुनुहुन्छ त्यो दर्शकले बुझ्नुहुन्छ, हामी पनि बुझ्छौँ।
हजुर हजुर, म एकदम हजुर, म
तर जुन जसले हत्या गरेको, हत्या गर्ने प्रयास गरेको उहाँहरूलाई चाहिँ उम्किन दिनु हुने छैन। तपाईँहरूले पहल गर्नुहुनेछ, पहल गर्नुहोला।
एकदम एकदम म सबै म मात्रै होइन, हजुर मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई सहयोग गर्नुहोला। कानुन व्यवसाय साथीहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। बार लगायतका मानव अधिकारका साथी मञ्चले पनि हामीलाई सहयोग गर्नुपर्छ। हामीहरूलाई कुनै पक्ष चाहिएको छैन, हाम्रो चेलीको ज्यान गएको छ, हामीलाई न्याय चाहिएको हो, न्याय पाउनुपर्छ, यति मात्रै मेरो।
जस्तै 3 वर्षको छोरा हो, नाति हुनुहुन्छ नि, उहाँलाई भेट्नुभयो तपाईँ यहाँ?
हजुर हजुर, मैले भेटेँ, मैले काखमा ल्याएँ। हिजो यहाँ आएको थियो। आज मैले के भने भनेपछि यो आमाको उहाँलाई उसलाई खबर छ, उसलाई थाहा छ।
के छ उहाँ आमाको मृत्यु भएको भन्ने उहाँलाई त भन्नुपर्छ।
उसलाई चाहिँ कसरी थाहा भएछ भनेपछि मैले सुनेअनुसार उसको लास झुन्डिएको बेला मेरो मम्मीले किन रुखमा झुन्डाउनु भएको छ, तल झारिदिनुहोस् तल झारिदिनु भनेर दिनभरि रोएको थियो अरे यो बच्चा भन्दा मैले सुने, उसको हजुरआमाको मुखबाट सुनेको हुँ। अनि पछि फेरि साँझ पनि पुलिसले ल्याउँदाखेरि देखेछ ऊ बच्चाले, नदेखाइदिएको भए सायद हुन्थ्यो, अब देखाउन मिल्ने भएर देखाउनु होला उहाँहरूले। मेरो मम्मीलाई किन पुलिसले लग्यो, बाँधेर लग्यो भनेर उसले भनिरहेको छ बारम्बार बारम्बार।
बिचरा एउटा अबोध बालक केही पनि।
हजुर हजुर हजुर, त्यसैले आज चाहिँ यहाँ नदेखाउँ, उसको मम्मीलाई मम्मीको लास चाहिँ नदेखाइदिउँ है भनेर सबैसँग सल्लाह गरेँ मैले। उहाँहरूले पनि त्यो कुरा मानिदिनु भयो अनि बच्चा फर्काएर घर लैजानु भयो।